महानगरपालिकाको सौदाको छोरी हो म, बेला बेलामा म माथि नै अन्याय गर्नुपर्ने।
बालेन शाहका काम क्रियाकलापहरूको प्रशंसा गर्दै पोखरा महानगरपालिकाकी कर्मचारी चन्द्रावती वाग्लेले गीत सार्वजनिक गरिन्, तीजको गीत सार्वजनिक गरिन्।
बालेन आए काठमाडौँको रूप फेरियो।
महानगरपालिकाकी कर्मचारी चन्द्रावती वाग्ले गायिका पनि हुन्। बेला बखतमा खास गरी तीजमा उनले तीजका गीतहरू सार्वजनिक गर्ने गरेकी छिन्। यसपटक उनले काठमाडौँका मेयर बालेन्द्र शाहको कामको प्रशंसा गर्दै गीत सार्वजनिक गरिछन्।
हिम्मतवाला बालेनको नाम इतिहासमा लेखियो, गरे जे हुँदो रहेछ भन्ने देखियो।
पोखरा महानगरपालिकामा कार्यरत कर्मचारी चन्द्रावती वाग्ले काठमाडौँका मेयर बालेन शाहको विषयमा बालेन शाहको प्रशंसा गर्दै गीत सार्वजनिक गरेपछि त्यसले पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको टाउको दुख्यो र ठाडो आदेशमा उनलाई अस्वाभाविक सरुवा गरियो, कारवाही स्वरूप सरुवा गरियो भन्ने दावी स्रोतले गर्छ।
सयौं बालेन जन्माउनु छ देश सिंगारमा।
कर्मचारीले गल्ती गरे, कर्मचारीले त्रुटि गरे, कर्मचारीको नियत ठिक छैन त्यहाँ राख्दाखेरि भने हाकिमले जुनसुकै समयमा पनि कर्मचारीहरूको सरुवा गर्न सक्छन् र जिम्मेवारी हेरफेर गर्न सक्ने अधिकार हाकिमसँग रहन्छ। तर यहाँनिर कर्मचारीको सरुवा, यी चन्द्रावती वाग्लेको सरुवा पूर्वाग्रह राखेर गरियो। पोखरा महानगरपालिकाको सामाजिक विकास महाशाखा हो यो। जो कर्मचारीको विषयमा हामीले यहाँ प्रश्न गर्न आइरहेका छौँ, चन्द्रावती वाग्ले, उहाँ यो महाशाखाको सूचना अधिकारी समेत हुनुहुन्छ। म्याम नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
तपाईँ यो महाशाखामा अहिले कार्यरत हुनुहुँदछ, तर तपाईँको सरुवा वडा नम्बर 23मा भएको जानकारी, तपाईँलाई बालेनको गीत हटाऊ भनेर पनि भनेको छन्?
हटाउ भनेका छैनन्, तर हटाउ भने म बरु जागिर छोड्छु, म गीत हटाउँदिनँ। मेरो 15 लाख के अरे 5,15,000 भन्दा माथि पुगिसकेको छ। म चाहिँ बरु जागिर छोड्न तयार, बालेनको गीत हटाउन तयार छैन। म गरिदिन्छु बरु। मेरो रिजाइनले कसैलाई सन्तुष्टि मिल्छ भने म छोडिदिन्छु, तर गीत हटाउँदिनँ। मेरो अडान त्यही हो।
यो तपाईँको अलिकति लिरिक्समा जाउँ है, प्रसङ्ग आइहाल्यो। हिम्मतवाला बालेनको नाम इतिहासमा लेखियो, गरे जे नि हुँदो रहेछ भन्ने देखियो, गरे जे नि हुँदो रहेछ भन्ने देखियो,
हुँदो रहेछ, सम्भव हुँदो रहेछ। त्यसरी हराएको टुकुचा उनले खोतले, त्यत्र सार्वजनिक सम्पत्ति व्यक्तिका नाममा बिक्री वितरण गरेका उनले सरकारमा
गरे जे नि हुँदो रहेछ भन्ने काठमाडौँमा तपाईँले बालेन मार्फत देख्नुभयो, पोखरामा धनराज मार्फत देख्नुभयो कि देख्नु भएन?
अब देखिँदैछ होला सर, काम गर्ने समय छ होला। अब म उहाँसँग नजिक नै छैन, त्यो भएर धेरै कामहरू देखेको छैन होला, धेरै मिडियामा आएको पनि छैनन्। मैले नि बालेन साहबलाई त मैले भेटेको छैनन्, उहाँको नि त अन्तर्राष्ट्रिय स्तरमा जहाँ चर्चा भयो त्यो चर्चा सुन्ने मान्छे हो नि त म।
महानगरको हाकिमलाई कुर्दै हुनुहुन्छ, तपाईँ यत्तिकै जानेवाला हुनुहुन्छ?
छैन, म मेयर हाकिम साहबलाई भेट्छु।
हस्, यहाँको
तर पनि यत्तिकै चाहिँ जान्न म, यत्तिकै चाहिँ जान्न म, कि यत्तिकै निरीह भएर जान्न। म निरीह होइन नि त, म नि एउटा क्यापेबल कर्मचारी हो। महानगरपालिकाको अरू कर्मचारी जत्तिकै कर्मचारी हो म। महानगरपालिकामा कैयौँ मान्छे दोहोरिएर तेरिएर चौरिएर विदेश भ्रमण गरेका छन्, कति सुविधा लिएका छन्, सरकारी साधनहरू लिएका छन्। म केही पनि नपाइकन आफ्नो लुरु लुरु आफ्नो काम गर्दाखेरि पनि मलाई किन चलाउने? मैले कहाँनिर केही बदमास गरेछु मैले? त्यही हिसाबले
बालेनको गीत गाउनुभयो नि त पोखराको कर्मचारी भयो।
बालेनको गाए राम्रो गर्नेलाई, हाम्रो जोसलाई पनि राम्रो गर्नेलाई राम्रो भन्ने हो। बालेन जस्ता सयौं युवा जन्माउनु छ हामीले भनेर भनेको छु मैले। एउटा सन्देशमूलक गीत हो र सबैजनाले हेर्नुभयो, प्रतिक्रिया पनि राम्रो पाएको छु मैले। नराम्रो काम गर्न हुँदैन, चोर्न हुँदैन, ढाँट्न हुँदैन, ठग्नु हुँदैन, लमलम्ती नोट मात्रै खाने भ्रष्टाचार होइन, अर्कालाई अनावश्यक तनाव दिने पनि एक किसिमको भ्रष्टाचारै हो भन्छु म। त्यसैले मलाई सह्य चाहिँ हुँदैन, मानसिक पीडा भयो मलाई। हेर्नु, एउटा दुनियाँले सोध्छन् के हो के गरेको भन्छन्, उतै सोध्नु, मलाई किन सोध्नुहुन्छ, म त आफै पीडित छु। मलाई हजारौँ मान्छेले फोन गरिसक्नुभयो के हो यो, के हो यो। त्यसैले म चाहिँ आफू एकदमै पीडित, एकदमै एकदमै चाहिँ मैले चाहिँ ठुलो गल्ती गरेछु कि भन्ने चाहिँ लाग्यो। अनि फेरि हेरेँ कि मैले गीतमा काहीँ त्यस्तो त भनेछु र भनेर, तर गाउनभन्दा पहिल्यै पनि मैले हेरेरै चाहिँ गाएको हो। म त्यसै गाउनुहुन्न नि त, हामी नि नर्म्सभित्र बस्नुपर्छ, हामी कर्मचारी हो।
ए चिठी चलाउन थाल्यो बालेन चिठी लेखेर।
चन्द्रावती वाग्लेका यी दावीहरू सत्य हुन् कि होइनन्? के उनलाई बालेन शाहको प्रशंसा गरेर गीत निकालेकै कारणले गर्दा पूर्वाग्रह राखेर कारवाही स्वरूप सरुवा गरेको हो?
महानगरपालिकाको सौदाको छोरी हो म, बेला बेलामा म माथि नै अन्याय गर्नुपर्ने।
गर्दै पोखरा महानगरपालिकाकी कर्मचारी चन्द्रावती वाग्लेले गीत सार्वजनिक गरिन्, तीजको गीत सार्वजनिक गरिन्।
बालेन आए काठमाडौँको रूप फेरियो।
महानगरपालिकाकी कर्मचारी चन्द्रावती वाग्ले गायिका पनि हुन्। बेला बखतमा खास गरी तीजमा उनले तीजका गीतहरू सार्वजनिक गर्ने गरेकी छिन्। यसपटक उनले काठमाडौँका मेयर बालेन्द्र शाहको कामको प्रशंसा गर्दै गीत सार्वजनिक गरिछन्।
हिम्मतवाला बालेनको नाम इतिहासमा लेखियो, गरे जे हुँदो।
महानगरपालिकामा कार्यरत कर्मचारी चन्द्रावती वाग्ले काठमाडौँका मेयर बालेन शाहको विषयमा बालेन शाहको प्रशंसा गर्दै गीत सार्वजनिक गरेपछि त्यसले पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको टाउको दुख्यो र ठाडो आदेशमा उनलाई अस्वाभाविक सरुवा गरियो, कारवाही स्वरूप सरुवा गरियो भन्ने दावी स्रोतले गर्छ। कर्मचारीले गल्ती गरे, कर्मचारीले त्रुटि गरे, कर्मचारीको नियत ठिक छैन त्यहाँ राख्दाखेरि भने हाकिमले जुनसुकै समयमा पनि कर्मचारीहरूको सरुवा गर्न सक्छन् र जिम्मेवारी हेरफेर गर्न सक्ने अधिकार हाकिमसँग रहन्छ। तर यहाँनिर कर्मचारीको सरुवा, यी चन्द्रावती वाग्लेको सरुवा पूर्वाग्रह राखेर गरियो। पोखरा महानगरपालिकाको सामाजिक विकास महाशाखा हो यो, जो कर्मचारीको विषयमा हामीले यहाँ प्रश्न गर्न आइरहेका छौँ। चन्द्रावती वाग्ले, उहाँ यो महाशाखाको सूचना अधिकारी समेत हुनुहुन्छ। म्याम नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
तपाईँ यो महाशाखामा अहिले कार्यरत हुनुहुँदछ, तर तपाईँको सरुवा वडा नम्बर 23मा भएको जानकारी हामीलाई प्राप्त भयो। तपाईँ त यहीँ भेटिनु भयो, किन नजानु भएको सरुवा भएको ठाउँमा?
सरुवा भएको ठाउँमा जानुपर्ने हो, कर्मचारी खटाइसकेपछि सरुवाको भएको ठाउँमा म जान्न भन्न पाइँदैन। र म अहिले जान नसकेको कारण एउटा त अलिकति टाढा पनि भयो। हुन त मैले जस्तै टाढा भनेर सबै जानु भएन भने त्यो वडामा पनि कसरी चल्छ त्यो पनि सोच्नुपर्छ। र तर मलाई चाहिँ अलिकति विभेदपूर्ण तरिकाले पठाइएको हो कि जस्तो मलाई चाहिँ फिलिङ लाग्यो। अनि मैले यसो बुझ्दाखेरि के पाएँ भने साथीहरूसँग सातौँ तहको कर्मचारी राख्ने अरे अहिले सबै वडामा, सातौँ तहको नपुगेको भएर तपाईँलाई उहाँ पठाइएको भन्ने कुराहरू जानकारी आयो। राजस्व धेरै उठ्ने सहरी वडाहरू छन् नि, यो वडाहरूमा चाहिँ छैटौँ तहको नै देखेँ। अनि 23 नम्बरमा त यहाँको यो चिप्लेढुङ्गा महेन्द्र पुलको
यो कुरा बुझ्नलाई सजिलो बनाइदिउँला। 23 नम्बर भनेको उता पामे भन्दा उतापट्टि पर्छ, चापाकोट होइन, चापाकोटमा पर्छ। त्यो चाहिँ तुलनात्मक हिसाबले त्यसलाई दुर्गम भनिन्छ। तुलनात्मक हिसाबले अब हुन त यो महानगरपालिका हो, तर तुलनात्मक हिसाबले अन्य वडाको तुलनामा त्यो वडालाई दुर्गम मानिन्छ। अहिले उहाँले भनिरहनु भएको चाहिँ सातौँ तहको कर्मचारी वडामा पठाउने भन्ने कुरा भएको छ भन्ने कुरा जुन गरिरहनु भएको छ, तर सुगममा ठुला राजस्व सङ्कलन हुने धेरै सेवाग्राहीको चाप हुने कार्यालयमा पनि छैटौँ तहका कर्मचारीले काम गरिरहेका छन्। मलाई त्यहाँ किन विभेदपूर्ण हिसाबले मलाई सरुवा गरियो भन्न खोज्नु भएको होइन?
एकदमै एकदमै त्यही हो।
तपाईँ यो सामाजिक विकास महाशाखामा आएको कति भयो?
3 महिना भयो बाबु।
3 महिना भयो। 3 महिनाभन्दा अगाडि तपाईँ 3 नम्बरमा हुनुहुन्थ्यो?
3 नम्बरमा म 4.75 वर्ष।
4.75 वर्ष तपाईँ 3 नम्बरको वडा कार्यालयमा बस्नुभयो, यहाँ आएको 3 महिना मात्रै भयो। महानगरपालिकाको एउटा कार्यविधिले के भन्छ भने सामान्यतया 1 वर्षमा कर्मचारीको पदस्थापन, सरुवा लगायतका कामहरू 1 वर्षमा सरुवा गरिन्छ भन्ने खालको कार्यविधि छ। एउटा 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 अहिले मैले भर्खरै हेरेर आएँ, 80को एउटा नयाँ मापदण्ड रहेछ र कारवाही गरिएको अवस्थामा जुनसुकै बेलामा पनि सरुवा गर्न सकिन्छ भन्ने छ। भनेको त्यो मापदण्ड अनुसार तपाईँलाई कारवाही भएको बुझिनुपर्छ, तपाईँलाई कारवाही भएको हुनुपर्छ। तपाईँले के काम गर्नुभयो, तपाईँले कारवाही गर्नुपर्ने काम गर्नुभएछ, के काम गर्नुभयो तपाईँले, जसको कारणले तपाईँलाई महानगरपालिकाले 3 महिनामा सरुवा गर्यो?
मलाई चाहिँ अहिले म बालेनको गीत गाएको भन्ने चाहिँ मलाई धेरैजना साथीहरूले सुनाउनु भयो, महानगरपालिकाका जिम्मेवार कर्मचारीहरूले पनि सुनाउनु भयो।
हिम्मतवाला बालेनको नाम इतिहासमा लेखियो, गरे जे नि हुँदो रहेछ भन्ने देखियो।
र म एउटा गीत
तपाईँले बालेनको गीत गाएको सत्य हो, तपाईँ गायिका पनि हो।
म गायिका पनि हो सर। मैले आज मात्रै होइन, विगत वर्षदेखि त मैले 17, 18, 19वटा मैले एल्बमहरू निकालेको छु, किताब सधैँ निकाल्छु मैले त्यसको।
तीजको समयमा तपाईँले सधैँ गीत निकाल्नु, अहिले बालेनको बारेमा गीत निकाल्नुभयो, त्यसपछि तपाईँको सरुवा भयो।
हजुर, अहिले बालेनको बारेमा निकालेँ, त्यसपछि सरुवा भयो भन्ने हल्ला छ, तर हाकिम साहबले भन्नुभएको छैन, मलाई अरू जिम्मेवार साथीहरूले चाहिँ भन्नुभएको छ त्यही।
तपाईँलाई चाहिँ के लागेको छ? जिम्मेवार साथीहरूले भन्नुभएको छ बालेनको गीत गाएको कारणले तपाईँको सरुवा भयो, कारवाही स्वरूप सरुवा गरियो। यो सरुवा होइन, कारवाही हो। कारवाही के को भन्दाखेरि तपाईँले बालेनको गीत गाउनुभयो,
हजुर, मैले त्यही बुझेछु। नत्र अरू मेरो अपराध के छ? मैले गल्ती गरेको छु, मैले केही गल्ती गरेको छु भने त्यो भन्नु पर्यो, तपाईँले यो कारणले गरेर गल्ती गर्नुभयो भन्नु पर्यो। त्यो पत्र चाहिँ यहाँ हाम्रो सामाजिक विकास महाशाखाको
यस बालेनको गीत तपाईँले सार्वजनिक गरेपछि तपाईँको सरुवा भयो।
एकदमै।
त्यो मापदण्डमा बुझिए अनुसार चाहिँ कारवाही भएको बेलामा जुनसुकै समयमा पनि सरुवा गर्न सकिन्छ भनेर भनिएको छ। तपाईँ यहाँ आउनु भएको 3 महिना मात्रै भयो, त्यो मापदण्डले तपाईँ यहाँ 1 वर्ष बस्नुपर्छ भन्छ सामान्यतया।